हेलो साथीहरू, नमस्ते। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आज चाहिँ मैले मेरो लसुनबारीमा आएर चाहिँ भिडियो स्टार्ट गर्दैछु र यो लसुन चाहिँ पाकिसकेको छ र आज चाहिँ यसलाई उखाल्नु पर्नेछ। त्यसो भएको हुँदाखेरि आजको यस मेरो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला, के कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला है त साथीहरू। र साथीहरू, हामीले चाहिँ लसुन उखाल्ने काम चाहिँ सुरु गरिसकेको छौँ। लसुन चाहिँ यस्तो फल्दैछ साथीहरू, बोट चाहिँ हरियो हरियो छ, तर हामी खन्दैछौँ साथीहरू। अब चाहिँ हामी लसुन उखाल्न थालेको छौँ साथीहरू, हेर्नुहोला। अब घाम पनि लागेको छ, लसुन मजाले सुकाउनुपर्छ साथीहरू।
कस्तो छ बोट चाहिँ, तर हरियै छन्। मलाई चाहिँ यो ल्याउनु पर्यो नि। यो चाहिँ कतिको छ
लसुन हेर्नु होला साथीहरू, हाम्रो चाहिँ यत्रो यत्रो फल्छ साथीहरू। तपाईँहरूको कत्रो कत्रो फल्छ कमेन्ट गर्नुहोला।
बोट चाहिँ, तर हरियै। यो पानी आएर कि किन हो, जरा पनि भर्खर हरियै छ त।
अब बर्खा लागिसक्यो, झन् पानी आएको आएकै बिग्रिन्छ।
त्यही त।
लसुन चाहिँ एकदमै आवश्यक पर्छ साथीहरू। यो चाहिँ औषधिको पनि काम गर्छ। तरकारी लसुन बिना मिठो हुँदैन।
म पनि सघाउँदैछु। यो बोट पनि फेरि अलिक हरियो भएछ है, मरिसकेको बोट पनि।
डिस्टर्ब गर्यो। एक ड्याङ चाहिँ सक्यो साथीहरू। बेला बेलामा चाहिँ यसको पनि आवश्यक पर्छ साथीहरू, चुट्यो भने।
एउटा त चुडिगयो।
यतिको फल्यो है साथीहरू लसुन। यसले यो लसुन कसरी एक वर्षसम्म नबिग्रिकन बस्ने राख्ने तरिका पनि म तपाईँहरूलाई सिकाउँछु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यसलाई चाहिँ यसरी बनाएर चाहिँ वर्ष दिनसम्म रहने गरी राख्ने, त्यो कुरा पनि तपाईँहरूले यस भिडियोबाट सिक्नुहुनेछ। कतिको चाहिँ लसुन चाहिँ रहँदैन, कुहिगयो भन्नुहुन्छ, बिउ पनि रहेन भन्नुहुन्छ, तर लसुन चाहिँ मजाले बनाएर सुकाएर राख्नुपर्छ अनि वर्ष दिनसम्म नबिग्रिकन रहन्छ साथीहरू। देखिरहेको छ।
तपाईँ सानो। अन्त बेसी छ हौ।
सानो अनि मरेको चाहिँ गैँती नै लाउनुपर्छ कि साथीहरू। अरू यो बलियो चाहिँ टक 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 उखालिहाल्छ।
ठुल्ठुलो पो फलेको छ है साथीहरू।
यो चुट्यो भने चाहिँ राख्नु अप्ठ्यारो हुन्छ साथीहरू। यो तर्कामा हामी चाहिँ खन्दैछौँ, उखाल्दैछौँ। साह्रो छ।
कुनैतिर चाहिँ एकदम साह्रो छ है।
चुट्यो भने चाहिँ राख्न गाह्रो हुन्छ। लसुन चाहिँ बजारबाट किन्दाखेरि चाहिँ महँगो पर्छ। यो आफै रोप्यो भने चाहिँ साथीहरू आफ्नो लागि भइहाल्छ क्या साथीहरू।
झन्डै झन्डै उखालिसक्यौँ है। अब मात्र यहाँ यति थोरै छ, अनि यता यति छ। हामीले चाहिँ सकाउन आँट्यौँ।
यो मसिनो मसिनो छ, अलिक टुटिन्छ।
बाबा खन्ती चाहिँ होइदिनु।
ल च्वाट्टै च्वाट्टै।
टुट्यो त्यहाँ पनि। हाम्रो अब चाहिँ यहाँ सिद्धियो यतापट्टि चाहिँ है साथीहरू। अब यहाँ चाहिँ एक लाइन छ, अब चाहिँ यतापट्टि सिद्धियो है। हामीले सिद्धिन लाग्यो। लसुन उखालेर पनि एकदमै गर्मी छ है आज त बाबा, गर्मीले।
सानो भएको चाहिँ चुडिहाल्दैन। सक्यो, फाइनली सक्यो, यता चाहिँ सक्यो।
साथीहरू, यता चाहिँ सक्यो, अब यता बाँकी छ।
Only one ल्याउ बाँकी छ है। यता चाहिँ सकियो है साथीहरू, यता चाहिँ सिद्धियो। अब चाहिँ यो लाइन छ हामीले उखाल्नु पर्ने बाँकी है। यो लाइन छ, यो लाइन छ। अब चाहिँ हामी उखेलिसकेपछि कति चाहिँ गयो त हाम्रो टोटल लसुन भनेर हामी देखाउनेछौँ है। हेर्दै गर्नुहोस् ल साथीहरू। यहाँ चाहिँ उखाल्दै हुनुहुन्छ, उखाल्दै हुनुहुन्छ। यही ड्याङ मात्रै बाँकी छ। अब म चाहिँ एकदमै गले गले। हामीले सकायौँ, अब चाहिँ सक्यो है साथीहरू।
ल साथीहरू, हामीले लसुन खनिसक्यौँ है। हामीले चाहिँ फाइनल्ली लसुन खनिसक्यो साथीहरू, हेर्नु होला। अब यसलाई चाहिँ मजाले सुकाउनु पर्ने हुन्छ साथीहरू, मजाले घाममा चाहिँ सुकाएर बनाएर चाहिँ सफा गरेर राख्नुपर्छ साथीहरू। वर्ष दिनसम्म केही हुँदैन।
सम्पूर्ण दर्शक महानुभावहरू, हामीले लसुन खनेर घाममा सुकाइसकेका छौँ साथीहरू। र अब यो लसुनलाई कसरी सफा गर्ने र कसरी वर्ष दिनसम्म नबिग्रिने गरी राख्ने भनेर चाहिँ यस भिडियोमा मैले राख्न सकिनँ। त्यसको लागि चाहिँ म तपाईहरुलाई अर्को छुट्टै भिडियो निर्माण गर्नेछु र तपाईहरुले त्यस भिडियो हेर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू। र आजको भिडियो चाहिँ म यहीँनिर चाहिँ इन्ड गर्न गइरहेको छु साथीहरू। र यतिन्जेल मेरो यस भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा विशेष विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरू, तपाईहरू यदि कोही मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरूमाझ म पनि बिदा हुन चाहन्छु र तपाईहरूसँग पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।